नमस्कार, म दुर्योधन बस्नेत। म यति बेला प्राचीन ऐतिहासिक धार्मिक पुरातात्विक जसलाई उत्तर गया प्रयाग नगरी पनि भनेर चिनिन्छ, यही नगरीको पनौती 6 दलिनचोक गोरखनाथ मन्दिर परिसरमा निर्मित यो आकाश विनायक गणेश भगवानको समीपमा म यहाँहरू समक्ष रहेको छु। यो गणेश मन्दिर पञ्चधातुबाट बनाइएको र नेपालको सबैभन्दा अग्लो पञ्चधातुबाट बनेको, पञ्चधातुबाट निर्मित गणेश मन्दिर हो। र यो मन्दिरको महत्त्व अर्को किन पनि छ भने यहाँ गोरखनाथ बाबाको अलिकति माथितिर गोरखनाथ बाबाको प्राचीन मन्दिर छ। त्यो मन्दिर परिसरमा यो गणेश मूर्ति, गणेश मन्दिरको भगवानको आवश्यकता ठानियो र यसलाई यहाँ निर्माण गरियो। म यसको परिसर सबै यहाँलाई देखाउन गइरहेको छु। यो यसको वरिपरि परिक्रमा गर्ने प्रदक्षिणा पथ निर्माण गरेको छ। यहाँ कुमार भगवानको मूर्ति स्थापना गरेको छ, किनभने गणेश र कुमार भगवान शिव र पार्वतीको दुईवटा पुत्रको रूपमा उहाँ विराजमान हुनुहुन्छ। र म परिसरमा यहाँ कसले चाहिँ रामको अथवा यसको चाहिँ डिजाइनकर्ता मेरो आफ्नै कान्छा बुवाको छोरा इन्जिनियर रामकुमार बस्नेत को अध्यक्षतामा र उसकै भाइकै डिजाइनमा यो मन्दिरको यसको परिकल्पना गरियो र यो मन्दिरको निर्माण भयो, यो मूर्तिको स्थापना गरियो। यसरी धार्मिक आस्थाको कारण, धार्मिक आस्था बोकेर यो चाहिँ जुन उहाँहरूले मन्दिरको मूर्तिको स्थापना गर्नु, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ कार्यविनायक गणेश को चाहिँ मूर्ति स्थापना गरिएको छ। यसरी यहाँभन्दा माथि चाहिँ गोरखनाथ बाबाको प्राचीन मूर्ति छ र यहाँ देख्न सक्नुहुन्छ यो सल्लो 2036, 2030 साल, 28-30 सालतिर म इन्द्रेश्वर माविमा पढ्थेँ। त्यो बेलामा हामीले स्कुलबाट आयोजना गरेर, वृक्षारोपणको आयोजना गरेर यो सल्लाहको वृक्षारोपण गरिएको थियो। यो डाँडोमा यो पुरै बन्जर थियो, पुरै घाँसे मैदान थियो। यो डाँडो आज एउटा धार्मिक आस्थाका कारण, यो पनौतीवासीको, यो दलिनचोकवासीको चाहिँ धार्मिक आस्थाको कारण यो आज नेपालकै सबभन्दा अग्लो पञ्चधातुको मूर्ति स्थापना गर्न हामी सफल भएका छौँ। यहाँका धर्माभिरूहरू, धर्ममा आस्था राख्नेहरूको यो महत्त्वपूर्ण धरोहर हो। हस्, यहाँ चाहिँ सम्पूर्ण जहाँ जहाँबाट हेरिराख्नु भएको छ, यहाँहरू चाहिँ यो गणेश मन्दिरको दर्शन, गणेश मूर्तिको दर्शन गर्न यहाँ उपस्थित हुनुहोला। हामी सबैको भलो हुन्छ। हस्, धन्यवाद।